रहनेछ र यसका लागि उपत्यकाभित्र बस्नुभएका जति पनि एमसीसीको विरुद्धमा राष्ट्रवादी रूपमा लाग्नुभएका जति पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ आज र आज उपस्थित हुनुहुन्छ। आज बृहत आन्दोलन हुँदैछ। आज दिउँसो 1 बजे माइतीघर मण्डलाबाट हुने आन्दोलन शान्तिपूर्ण रूपमा हुनेछ। नेपाल सरकारका जति पनि निकायहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ र यो आन्दोलनलाई दबाउनका लागि जसरी तपाईँ नेपाल सरकारले अहिले कोसिस गरिराखेका छ, यो कोसिस बिना अर्थ रहनेछ, किनकि हामीले आन्दोलन जहिले पनि शान्तिपूर्ण गर्ने गर्दछौँ र यो प्रदर्शन आवश्यक छ, किनकि एमसीसी भोलि 28 गते सदनमा जाँदैछ। यो सबै नेपालीलाई म फेरि पनि आग्रह गर्दछु, अहिलेसम्म एमसीसी सदनमा गएको थिएन र अब एमसीसी नेपालको संसद भवनभित्र छिरेर 28 गते टेबल गर्ने भन्ने कुरा कार्यसूचीभित्र आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि आन्दोलनका कार्यक्रमहरू 25 गतेदेखि 28 गतेसम्म निरन्तर रहनेछन्। त्यसका लागि आज माइतीघर मण्डलामा जुन किसिमले आज प्रदर्शन हुँदैछ, यो प्रदर्शन नेपालको एमसीसी विरुद्धको बृहत प्रदर्शन हुनेछ र यसका लागि जति पनि उपत्यकाभित्र छरिएर बस्नु भएको छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, तपाईँहरूले एमसीसीका विरुद्धमा उठ्न आवश्यक छ। किन उठ्न आवश्यक छ भने एमसीसीका विरुद्धमा यदि उठिएन भने, एमसीसीका विरुद्धमा यदि लागिएन भने एमसीसीले पार्ने असर भोलि तपाईँ हामीलाई नै पर्ने हो। भोलि यो असर सीमित अहिले केही नेताहरूलाई, सीमित केही व्यवसायीहरूलाई, सीमित केही व्यक्तिहरूलाई मात्र यसले असर गर्ने होइन। यो सिङ्गो नेपाल राष्ट्रभित्र बस्ने, नेपालको टेरिटोरीभित्र बस्ने, नेपालको क्षेत्रफलभित्र बस्ने सबै नागरिकलाई यसले असर पार्ने हो। र आज कसैलाई केही लाग्छ भने मलाई असर गर्दैन, मलाई अप्ठ्यारो पार्दैन भन्ने कुरा यदि त्यो किसिमको बुझाइरहन्छ, त्यो किसिमको यदि लगाइरहन्छ भने यो किसिमको लगाइ र यो किसिमको बुझाइले एमसीसी त्यो मात्र होइन। एमसीसी भनेको नेपालको टेरिटोरीभित्र बस्ने, नेपालको क्षेत्रफलभित्र बस्ने, जति पनि नेपालको क्षेत्रफलभित्र बस्ने सम्पूर्ण नेपालीहरूलाई यसले असर गर्ने हो। र यसका प्रत्येक बुँदाहरू, प्रत्येक दफाहरू यति राष्ट्रघाती छन् कि यी दफाहरूको प्रत्येकको वर्णन गर्ने हो भने, यदि यी दफाहरूलाई प्रत्येकलाई अगाडि बढाउने हो भने यति राष्ट्रघाती छ कि जसले आजसम्म हामी पुर्खाहरूले, हामी सबै नेपालीहरू मिलेर इतिहास रचेको इतिहास तपाईँ सबैलाई थाहा छ, त्यो इतिहास एकैछिन गर्ल्याम गुर्लुम ढल्नेवाला छ। हामीले वीर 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 विदेशीहरूलाई तपाईँको नेपालले परास्त गरेका इतिहासहरू छन्। चाहे त्यो नालापानीको युद्ध होस्, चाहे त्यो देउथलको युद्ध होस्, चाहे त्यो तपाईँको अन्य कुनै ठाउँका युद्धहरू हुन्, ती युद्धबाट नेपाल सुरक्षित गरिएको। तर आज एमसीसीको यो एउटा आन्दोलनले गर्दा नेपाल नै सुरक्षित नरहने किसिमको एउटा परम्परा सिर्जित बनेको छ। यो परम्पराका विरुद्धमा यो किसिमको नेपाल नै रहने कि नरहने, विदेशीलाई नेपालमा सजिलै ल्याउने, नेपाललाई लुट्याउने, अनि अहिले त्यो किसिमको तपाईँको एमसीसी सम्झौताले गर्दा हामी सबै आज यसको विरुद्धमा उठ्न आवश्यक छ। नेपाल बचाउने हो। यतिखेर स्वतन्त्र नागरिकले हामीले नेपाल यदि बचाएनौँ भने भोलि तपाईँ हाम्रो आउने पुस्ताले हामीलाई धिक्कार्नेछ, हामीलाई सोध्नेछ एकपटक, किनकि एमसीसी जस्तो राष्ट्रघाती मुद्दा आइरहँदाखेरि तपाईँ चुप लाएर बस्नुभएको थियो भन्ने कुराको भोलि जवाफ तपाईँले दिनुपर्छ। भोलि तपाईँले आफ्ना सन्तानहरूलाई यसको जवाफ दिनुपर्छ। भोलि आउने पिँढीका लागि तपाईँले यसको जवाफ दिनुपर्छ। त्यो भएको कारणले गर्दा एमसीसीको विरुद्धको यो बृहद आन्दोलन आज दिउँसो 1 बजे माइतीघर मण्डलाबाट निरन्तर रहनेछ। आज हुनेछ, भोलि हुनेछ, पर्सि हुनेछ, 28 गतेसम्म कन्टिन्यू यो आन्दोलन हुनेछ। र यो आन्दोलनका लागि विभिन्न क्षेत्र, विभिन्न दल, विभिन्न पार्टीभन्दा पनि स्वतन्त्र नागरिकहरूको सबभन्दा बढी उपस्थित रहनेछ, किनकि यो आन्दोलनले पार्ने असर र यो आन्दोलनले गर्ने कारण भनेको एमसीसीका विरुद्धको आन्दोलन हो। त्यो भएको कारणले गर्दाखेरि उपत्यकाभित्र छरिएर बस्नुभएका जति पनि यो एमसीसीको विरुद्धमा आबद्ध हुनुहुन्छ, सबैलाई उपस्थितिका लागि हामी हार्दिक अपिल गर्दछौँ, किनकि यो राष्ट्र बचाउने कुरा हो। यो एकजना व्यक्तिको आन्दोलन होइन, एकजना समूहको आन्दोलन होइन, एकजना कुनै पार्टीको आन्दोलन होइन, यो सबै मिलेर यो देशलाई सुरक्षित गर्ने आन्दोलन हो। हस्, धन्यवाद। जय नेपाल।